NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल हुन्छ। पोखरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत।
धन्यवाद, नमस्कार।
तपाईँ सहकारी ठग राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनेको छ, तर तपाईँ हिरासतमा हुनुहुन्न, तपाईँलाई बयान लिँदैन सिआइबीले, सरकारले, किन तपाईँलाई छुट, मलाई बताउनुहोस् त।
ऋषिजी, मलाई यही चिज अचम्म लागेको छ। 6 महिना भयो, 1-2 महिना होइन। जतिखेर सार्वजनिक लेखा समितिले विद्युत प्राधिकरणसँग सम्बन्धित भएर छलफल सुरुवात गर्यो, त्यहाँदेखि आजका मितिसम्म चाहिँ साथीहरू त्यसै भन्नुहुन्छ। जुन सहकारीको कुरा उहाँहरूले गर्नुहुन्छ त्यो सहकारीको म सदस्य नै होइन।
तपाईँको श्रीमती त हो 10 जनालाई चाहिँ पक्राउ पुर्जी जारी भयो, अनि तपाईँको श्रीमतीलाई तपाईँलाई चाहिँ किन चोखाइराखेको?
होइन, अब मैले यो
किन तपाईँहरूमाथि कारबाही नगरेको?
तपाईँलाई सबभन्दा पहिले इन्टरभ्यू दिने मान्छे पनि मै हो यो विषयमा। मेरो श्रीमती आजभन्दा 5-7 वर्ष पहिले नै त्यो सहकारीको चाहिँ मुलुकमा एउटा कानुन आयो, सार्वजनिक व्यक्ति वा चाहिँ सरकारी कर्मचारी कुनै पनि सहकारीको सञ्चालक हुन नपाउने भन्ने कानुन आयो। म त एमाले हुँ, एमाले कानुन मान्नु पर्यो। त्यसकारण मेरो श्रीमतीले त्यतिखेरै राजीनामा दिएर छोडेको पनि 5-7 वर्ष भयो। अब जुन संस्थाको सदस्य नै होइन मेरो श्रीमती, अब अहिले हो
अनि 14 करोड रुपियाँ तपाईँको श्रीमतीले अपचलन गरे होइन?
होइन, होइन,
त्यो पैसा कहाँ गयो? कसले खायो, कसले लुट्यो?
अहिले त्यो सहकारीमा व्यापक अनुसन्धान भइरहेकै छ होइन। त्यो सहकारीको चाहिँ प्रहरीले सम्पूर्ण वस्तु त्यहाँबाट लगेको पनि छ। अनुसन्धान हुँदै गरेको विषयवस्तुलाई मैले त्योभन्दा धेरै म अराजक हुन त मिलेन नि। अनुसन्धानबाट चाहिँ राज्यको निकायले अनुसन्धान गर्दैछ त भोलि आउला नि त कुरा।
तर तपाईँको श्रीमतीको संलग्नता त छ नि त सहकारी ठगी प्रकरणमा, उहाँ त मुछिनु भएको छ नि त, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ।
तपाईँले 6 महिना भयो नि त विज्ञापन आएको, त ऋण लिएको कुनै प्रमाण सार्वजनिक भयो? उहाँले कसैलाई ऋण दिएको कहीँ सार्वजनिक भयो? केही चिज आयो त प्रमाण केही छ त अहिलेसम्म? किन नल्याएको त? म भन्दैछु त, म नै हो संसदमा सबैभन्दा पहिलोचोटि सहकारीको विषयमा, सहकारीमा समस्या छ, त्यसो हुँदाखेरि सहकारीको विषय छानबिन गर्नु आवश्यक छ भन्ने पहिलो सांसद नै म हो।
होइन, उमागौरी कृषि सहकारी कम्पनीमा कसको लगानी छ? तपाईँको श्रीमतीको होइन?
छैन।
सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, झुटो कुरा जीवनमा नबोल्नुहोस्।
होइन, सिधा होइन, मैले 1 रुपियाँ पनि लगानी छैन, 1 रुपियाँ पैसा पनि त्यहाँबाट ऋण लिएको छैन। 2 वर्ष एकपल्ट भएको हो।
सञ्चालक त हो, अञ्जला कोइराला अनि सञ्चालकले पैसा दुरुपयोग नगरे, अपचलन नगरे कसले गर्छ?
त्यस्तो कुरै हुँदैन नि। सहकारी भनेको के हो भन्नुहुन्छ भने सदस्यहरूको सार्वभौम संस्था हो, कानुनले त्यही भन्छ। र सहकारीका सदस्यहरूको बिचको चाहिँ निर्णयबाट नै सहकारी चल्छ। त आजसम्म म अरू कुरा केही परेन के ऋषिजी, म सुन्दा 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 मेरा कान पुराना पनि भइसके, जम्मा एक लाइन कुरा छ त, कहाँनिर के विषयमा कति कहाँ कहिले त कुनै न कुनै चिज त आउनु पर्यो होला नि त।
जम्मा मलाई सार्वजनिक लेखा समितिले गर्दै गरेको निर्णयलाई डिस्टर्ब गर्नका निम्ति प्रायोजन गरेको यो प्रायोजित चाहिँ विषय हो।
अञ्जला कोइरालाले राजीनामा दिए पनि सहकारी त कालो सूचीमा पर्यो नि, तपाईँलाई थाहा छ।
सहकारी पर्यो
त्यसमा दोष कसको हुन्छ?
होइन, यसमा पहिला ऋषिजी जम्मा होइन, पहिला म बताउँछु है।
सञ्चालकको होइन, अञ्जला कोइरालाको होइन।
सहकारीमा कति अरू साथीहरूले बुझ्नुहुन्छ थाहा छैन, मेरो बुझाइ छ। म लामो समयसम्म सहकारी आन्दोलनमै रहेको मान्छे हो। 10वटा भन्दा बढी सहकारी मेरा कारणले स्थापना भएका छन्। 10 वर्षभन्दा बढी सहकारीको अध्यक्ष भएको मान्छे हो म। सामाजिक जीवनमै हुर्केर आएको मान्छे हो म। र सहकारीमा जम्मा 3वटा पैसा हुन्छ। एउटा जनताले दैनिक बचत गरेको, अर्को चाहिँ उसको सेयर रकम सदस्यको, तेस्रो विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट त्यही संस्थाले ल्याएको ऋण, 3वटा हुन्छ पैसो। त मैले अहिलेसम्म नसुनेको र नदेखेको त्यो बजार त मेरो निर्वाचन क्षेत्रको सबैभन्दा पश्चिमपट्टिको ठुलो बजार हो। म त हिजो अस्तिसम्म तपाईँले देख्दै हुनुहुन्थ्यो होला, म वार्ड वार्ड गाउँ गाउँ घुमिरहेको थिएँ। त्यो कर्सिया त मेरो चिया खाने ठाउँ हो, म सधैँ त्यहाँ पुगेकै छु। मेरो बचत फिर्ता पाइन लौ न भनिदिनु पर्यो ऋषिजी भन्ने त कोही मैले त्यहाँ त भेट्दिनँ। यो सहरमा
तर राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा भनेको छ नि त, पार्टी सभापति रवि लामिछानेलाई चाहिँ उहाँले सहकारीबाट पैसा लिएको कुनै प्रमाण छैन, तर पनि अहिले हिरासतमा हुनुहुन्छ।
होइन, यो राजनीति होइन, सबभन्दा पहिलो कुरो उहाँको विषय होइन, पहिलो पहिलो
संसदीय छानबिन विशेष समितिले भन्यो नि त, प्रश्न सूर्य थापाले भन्नुभयो नि त, रवि लामिछानेले कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
अब
तपाईँको श्रीमती त सञ्चालक,
होइन त पैसा लिएको छ त,
सञ्चालकले पैसा दुरुपयोग गर्दैन, अपचलन गर्दैन।
त्यस्तो होइन, त्यस्तो होइन, होइन, त्यही त छ भने यो मुलुकको कानुनलाई र कहीँ कमजोरी गरेको छ भने त्यसलाई साथ दिन तयार छु भनेर म दुई हात उठाएको उठाइछु त ऋषिजी, 6 महिना भयो। तपाईँ
सरकारले तपाईँलाई बचाइरहेछ, तपाईँलाई साथ दिइरहेछ।
त्यस्तो यस्तो होइन होला, होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ त्यही छ, सत्ताको दुरुपयोग भयो।
रासोपाको साथीहरूले, माओवादीको साथीहरूले राजनीति गर्ने कुरा फरक कुरा हो, होइन, राजनीति फरक कुरा हो र चाहिँ व्यवहारिक कुरा फरक कुरा हो। मैले यो विषयमा त भनेको छु त ऋषिजी, म के हो भन्ने कुरा जाँच गरी पाउन, जाँच्नका लागि सजिलो विधि छ। पहिला पर्खिनु पर्खिनु पर्खिनु
सिआइबीले तपाईँलाई छानबिन किन नगरेको? तपाईँ जानुहोस् न सिआइबीमा जानुहोस्, दीपक थापालाई भेट्नुहोस्।
ल 24 जतिखेर नि म तयार छु त भनेको, अनि के म कुद्दै कुद्दै जानु?
होइन, प्रधानमन्त्रीले तपाईँलाई चाहिँ केही नगर्नु, नपक्राउनु भन्नुभएको छ अरे, अनुसन्धान नगर्नु भन्नुभएको छ अरे केपी शर्मा ओलीले।
ए ए ए ऋषिजी त भइदिनु न त, तपाईँले एउटा कुरा उहाँहरूलाई सोधिदिनु। मेरो फोटो देशभरि कुदाउन निर्देशन दिने 5 जना पदाधिकारी रासोपाका, अनि मेरा नाममा अन्तर्वार्ता दिने होइन माओवादीका ठुला नेताहरू र मेरो चाहिँ 3 पुस्ताको छानबिन गर्नु, उहाँहरूको चाहिँ 1 पुस्ताको छानबिन गरौँ न। यो देशमा भ्रष्टाचारी को रहेछ, अपराधी को रहेछ, कसले चाहिँ यो मुलुक ध्वस्त गरेछ? सुनकाण्डका अपराधीहरू, सुनकाण्डको के अरे हेडमास्टर, सुन तस्करको हेडमास्टर मलाई भ्रष्टाचारी भन्छ यार, म त गजब लाग्छ। यो देशको होइन, म सुन्दा सुन्दै कहिलेकाहीँ त वाक्क भइसकेँ क्या ऋषिजी। यस्तो विषय मलाई गरेको मात्रै के हो तपाईँलाई सिरियस
होइन, तपाईँ त माओवादीले पनि सहकारी ठग भनिराखेको छ, प्रचण्डले भन्नुभएको छ, रवि लामिछानेले, धेरै पोलिटिकल पार्टीका नेताहरूले, अपोजिसन पार्टीका नेताहरूले।
त भयो ए भन्न पाइन्छ त, भन्न पाइन्छ होइन, भन्न पाइन्छ त, भन्न पाइन्छ त, यसरी चाहिँ जबरजस्ती भन्न पाइन्छ त भनेको, अभियोग लगाउन पाइन्छ त? म त तयार छु त, 24 घन्टा तयार छु।
होइन, जुलुसमा तपाईँको फोटो राखेर सहकारी ठग भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले टाँसिरहेको छ त, सडकमा देखाइराखेको छ।
मानवीय अपराध हो त्यो, मानवीय अपराध हो
धनराज गुरुङ र ऋषिकेश पोखरेल भनेको सहकारी ठग।
होइन। अरू धनराजीको कुरो धनराजीलाई नै सोध्नुहोस् होइन, म उहाँको बारेमा अभिव्यक्त गर्न चाहन्न। अब अघि तपाईँले रविजीकै कुरा लिएर आउनुभयो, ठिक छ, अनुसन्धान हुँदैछ। भोलि अब राज्यले चाहिँ यो त कतिपय मान्छेहरूले सरकारले भन्छ चाहिँ प्रतिवेदन सरकारले जब सुरक्षालाई जिम्मा दिइसकेपछि अहिले यो म्याद थपी थपी राखेको र अनुसन्धान गराएको त अदालतले होला नि त होइन र? के राजनीतिक दलको पार्टीको चाहिँ लेटर प्याडमा हो?
पार्टीको दबावमा अदालतले गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ, प्रतिशोध साथी हो, राजनीतिक रूपमा पूर्वाग्रही भएर काम गरिरहेछ।
अनि कसरी हुन्छ त्यस्तो? होइन, त्यो उहाँहरूको भनाइ होला ऋषिजी। बरु तपाईँलाई म एउटा कुरा भन्छु, आज उजागर गर्न चाहन्छु। नेपालमा जम्मा 3 खाले सहकारी छन्। एक, सदस्यहरूको सहकारी, त्यसलाई हामी समुदायमा आधारित सहकारी भन्छौँ, सदस्यमा आधारित सहकारी। दोस्रो, हुने खानेले थापेको सहकारी। तेस्रो, शान्ति प्रक्रियापछि देश लुट्नका लागि अनुदान खोल्नका लागि खोलेका सहकारी। अहिलेसम्म दुईटा सहकारीको छलफल भयो, तर शान्ति प्रक्रियापछि देश लुट्नका लागि देशभरि खोलेका कृषिका नाममा लगेको अनुदान, पोखरीका नाममा लगेको अनुदान, कृषि यन्त्रका लागि लगेको अनुदान, अनुदान खानका लागि सहकारी जुन लगाएको छ नि, अहिलेसम्मको यो यी दुईटा सहकारीको छलफल त 50% मात्रै हो। एउटै सहकारी अनुदान खाने सहकारीको छानबिन गरौँ त यो देश कहाँ पुग्छ, के हुँदैछ, भ्रष्ट को रहेछन्, तस्कर को रहेछन्, अपराधी को रहेछन्, देश कसरी खाँदै रहेछन्।
तर राष्ट्रिय पार्टीले भनिराखेको छ स्पष्ट रूपमा भ्रष्टाचारी भनेको एमालेमा काङ्ग्रेसमा छ अरे, सहकारी ठग भनेको काङ्ग्रेस एमालेमा छ अरे।
होइन भन्यो होला, होइन ठिक छ होला। दुईटा कुरा चाहिँ होइन। एमालेमा अहिले रहेका मान्छेहरू 10वटा पार्टी चारेर नयाँ नयाँ पार्टी खोल्दै है चाहिँ अवसरको खोजीमा दौडेका मान्छेहरूको सङ्ख्या कमै छ एमालेभित्र, केही त होलान्। तर एउटा पार्टीमा गएर अवसर खोज्ने, दोस्रो पार्टीमा गएर अवसर खोज्ने र त्यहाँभित्र गएर 10वटा पार्टी नाचेर चाहिँ अवसरको लडाइँ र अराजकताको लडाइँभित्र दौडेका मान्छेहरूको सङ्ख्या चाहिँ एमालेमा कम छ। त्यसो भन्नुभयो भने चाहिँ यसलाई मैले मान्छु।
पोखरेलजी, जस्तो एउटा प्रसङ्ग जोडिएको छ होइन, उमा गौरी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट 11,56,78,000 रुपियाँ ऋण लिएको देखिन्छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, मलाई थाहा छैन होला।
सहकारीको रकम फिर्ता गर्नुपर्ने कति छ भन्दाखेरि बचत 2,03,54,156 रुपियाँ छ। 18 करोड 49 लाख कुल पुँजी रहेको संस्थामा सहकारीमा सुन्नुहोस् है, 17,87,42,000 कर्जा तथा सापट लगानी रहेको देखाइएको छ नि त। अनि कहाँ गयो त्यो पैसा?
होइन, न ऋषिजी, यसमा हामीले बुझ्नुपर्छ, ठिकै होला के हो यो। म जुन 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 संस्थाको सदस्य म होइन, त्यो संस्थाको बारेमा आन्तरिक कुरा मैले बुझ्दैन, जान्दैन, उसले मलाई देखाउनु जरुरी पनि छैन।
आइसक्यो तथ्याङ्क मसँग छ है।
तर म तपाईँसँग के कुरा होइन, पहिला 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 सुन्नु चाहिँ के कुरा चाहिँ म पनि तपाईँसँग सहमत छु भने कुनै पनि ब्याङ्क वित्तीय संस्थाबाट ल्याएको ऋण कोल्याटर होला, जमानत होला, त्यो ब्याङ्क वित्तीय संस्थाले त्यो कोल्याटर लान्छ अथवा जमानतको सम्पत्ति लिलाम गर्छ, लान्छ, सक्यो कुरा, कसैले खान सक्दैन।
होइन, तपाईँको श्रीमतीको कुरा आइरहेछ नि त,
त्यो व्यक्तिको ब्याङ्कका कर्मचारीको पैसा ल्याएको होइन, त्यो मुलुकको जनताको पैसा हो।
होइन खाइरहेछ, लुटिरहेछ नि।
पहिला पर्खिनुहोस् एक। दोस्रो कुरो, बचत फिर्ता गर्दिन भन्न पाउँदैन। तेस्रो कुरा, उसको सेयर रकम फिर्ता गर्न पाउँदिन भन्न पाउँदैन। तर मलाई के लाग्छ भन्नुहुन्छ भने सहकारीभित्र अहिले पनि उतै वाणिज्य ब्याङ्कमा भए जति मान्छे सबै मान्छे बचत फिर्ता लिन गयो भने दिन सक्छन्? नेपालको कुन ब्याङ्क त्यस्तो छ बचतकर्ता जति सबै एकै दिन लाइन लागे भने, एकै हप्तामा लाइन लागे भने बचत फिर्ता गर्न सक्छ? सक्दैन नि। त्यसो हुँदा यो कुनै पनि ब्याङ्क वित्तीय संस्थामा भएको पैसा व्यक्तिको पैसा होइन, नागरिकको पैसा हो, जनताको पैसा हो। त्यो फिर्ता गर्नुपर्छ। भएन भने चाहिँ उसको कानुनअनुसार, ब्याङ्क वित्तीय संस्थाको कानुनअनुसार कोल्याटर लिलाम गर्छ, लान्छ, सक्यो त कुरा। के बेकारको चाहिँ लफडामा लाग्नु पर्यो भनेको। त्यसो हुँदा ब्याङ्क वित्तीय संस्थासँग ल्याएको ऋणको बारेमा यहाँ चिन्ता गर्नु परेन, उसले कोल्याटर लिलाम गर्छ, लान्छ। चिन्ता गर्ने कहाँ हो भन्दा नागरिकले जम्मा गरेको पैसा फिर्ता पाए कि पाएनन् भनेर।
होइन, ठुला पार्टीका ठुला नेतालाई चाहिँ बचाइराख्नु भएन क्या, उनीहरूलाई पनि छानबिन गर्नु पर्यो, हिरासतमा लिनु पर्यो।
अनि के गर्न त, के गर्नु पर्यो त? होइन, त्यत्तिकै जे भने नि हुन्छ,
सहकारी ठगी प्रकरणमा मुछेकाहरूलाई चाहिँ उन्मुक्ति दिनु भएन सत्ताको आडमा।
होइन, जे भने पनि भयो त ऋषिजी, होइन, चाहिँ जे बोले पनि हुन्छ यो देशमा। अरूको चाहिँ मैले अहिले जे पनि भन्दै भयो, मैले भने त मलाई आरोप लगाउनेका नेताहरू र मेरा नाममा अन्तर्वार्ता दिनेहरू र मेरो सम्पत्ति शुद्धिकरणमा शुद्धिकरण सम्पत्ति छानबिन गरौँ न, अपराधी को रहेछ, भ्रष्ट को रहेछ, सुन तस्करको हेडमास्टर को रहेछ, फाइनल हुन्छ त। कसका आँगनमा पुगेपछि सुन तस्करीको छानबिन बन्द भयो तपाईँलाई थाहा होला त ऋषिजी। त्यही मान्छे इन्टरभ्यू दिन्छ यार मलाई त।
होइन, तपाईँ भगवान्लाई त मान्नुहुन्न, मन्दिर जानुहुन्न होइन,
जान्छु म ब्राह्मणको छोरो हो, बाहुनको छोरो हो, म किन जाँदिनँ मन्दिर? म होइन, गढीमाई मेरो टाढा छ, म सुनवर्सी गएँ नि त, सुनवर्सी मेला गएँ।
गढीमाईको दर्शन गर्नुभयो, पशुपतिनाथको दर्शन गर्नुहुन्छ, पाथिभरा जानुहुन्छ?
अनि पाथिभरा किन जान्न, पशुपति किन जान्न?
त्यसमा आज पशुपति र पाथिभराको कसम खाएर भन्न सक्नुहुन्छ मेरो श्रीमतीको संलग्नता छैन, मेरो संलग्नता छैन भने सहकारी ठगी प्रकरणमा
ए ऋषिजी, यस्तो कसममा म विश्वास राख्दिनँ।
तपाईँ विश्वास गर्नुहुन्न? त्यसमा
होइन, म होइन, म चाहिँ सांस्कृतिक रूपमा भन्ने हो भने मेरो परम्परागत संस्कृतिसँगै हुर्केर आएको मान्छे हो। म कसममा विश्वास राख्दिनँ। तर म तपाईँलाई के भन्न सक्छु भने आजका मितिसम्म आजभन्दा पहिला मैले राजनीतिक रूपले पदीय जिम्मेवारीमा अब कुनै पनि अवसर त्यस्तो प्राप्त गरेको मान्छे होइन। अहिले मैले पाएको 3 महिना 4 महिना पुग्दा नपुग्दा मेरा नाममा यत्रो ठुलो हल्ला भइगयो।
सार्वजनिक लेखा समिति सभापति बनेपछि
होइन, हल्ला भइगयो। तपाईँले किन होइन त भयो त किन चलखेल भएन?
त्यहाँ चलखेल भयो क्या?
तपाईँ चाहिँ मैले गरेको, हामीले गरेको निर्णय कल्पना गर्नुहोस् त। सुनकाण्डको छानबिन कसले गर्नुपर्छ भनौँ? तस्करहरू बौलाएनन् सुन तस्करहरू, होइन? चाहिँ दैनिक चाहिँ आइपिओ जारी हुन्थ्यो, एक वर्ष भयो आइपिओ जारी नभएको, होइन? अरबौँ हावामा पैसा सङ्कलन गरेर खानेहरू सबै हाम्रा विरुद्ध लागेनन्। तपाईँ कल्पना गर्नु त, चाहिँ प्रचण्डले घरबेटीलाई 99 वर्षको लागि दिएको लुम्बिनीको चाहिँ के अरे रामग्राम क्षेत्र 99 वर्षका लागि लिजमा दिएको थिएन, कसले क्यान्सल गर्यो? र अब आइन्दा कहिल्यै पनि सांस्कृतिक जमिन लिजमा लाउनु पाइँदैन भनेर कसले निर्णय गर्यो? यस्ता निर्णय त हामीले जुन 24-25वटा 31वटा निर्णयमध्ये 24-25वटा यस्ता निर्णय गऱ्यौँ जुन निर्णयले नेपालका धेरै तस्करहरू, धेरै यस्ता बिचौलियाहरू बिच्किए। थप काम गर्न अगाडि बढ्नका नलागेका, के अरे थप काम गर्न अगाडि बढ्न नसकोस् भन्नका लागि प्रयत्न गरे, मेहनत गरे, यत्रा चाहिँ विज्ञापन गरे, लागे त ल 6 महिना। तपाईँ नेपालमा कुन त्यस्तो एउटा मान्छे छ मलाई देखाइदिनुहोस्, एउटा इस्युमा 6 महिना विज्ञापन आयो। बाबा चाहिँ एउटा उसको ब्यानर न्युजका लागि कति पैसा लिन्छन्? 6 महिना आयो। अचम्म लाग्छ मलाई, म को हो? म त गोविन्दपुरको एउटा सामान्य नागरिक हो। मलाई त्यहाँका जनताले प्रतिनिधित्वको रूपले यहाँ पठाए।
तपाईँ सामान्य नागरिक हो, तर के गरे सहकारी ठगी प्रकरणमा तपाईँको नाम मुछ्यो।
होइन होइन, मुसिएको होइन, मुछाएको। आफ्नो अपराध लुकाउनका निम्ति अरूको विज्ञापन गरे हो। अपराधीहरूको डिजाइन हो, तस्करहरूको डिजाइन हो, बेमानहरूको डिजाइन हो। खुल्ला छु त तपाईँको अगाडि, म ठाडो शिर लाएर तपाईँको आँखामा आँखा जुदाएर बोल्दैछु नि, होइन ऋषिजी?
तर पनि त बाहिर एउटा भाष्य खडा भयो नि त।
ठिक छ, यसलाई अब यता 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 होइन, ठिक छ, ठिक छ,
काङ्ग्रेस एमालेका दुईजना नेतालाई चाहिँ बचाइयो, ऋषिकेश पोखरेल र धनराज गुरुङलाई, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ दुःख दिने, कहिले पोखरा, कहिले चितवन, कहिले वीरगञ्ज, कहिले रूपन्देही,
होइन। अब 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 उहाँको होइन, अनुसन्धान भइरहेको विषयमा मेरो धेरै जानु पनि छैन, होइन होइन होइन।
कहिले काठमाडौँ ल्याएको छ, दुःख दिएको छ, बाहिर ल्याएको छ।
अब त्यही उमागौरीको विषयमा पनि अनुसन्धान भइरहेकै छ। अब त्योबाट एउटा चाहिँ निष्कर्ष निस्केला, निस्केपछि त्यसमाथि उभिएर छलफल गरौँला न ऋषिजी। अहिले बेकारको यो चाहिँ
सरकारीको पैसा तपाईँले अहिलेसम्म कति खानु भएको छ? आज खुलासा गर्नु, कति खानु भएको छ?
तस्करहरूले डिजाइन गरेको विषयलाई हाम्रो मसला किन बनाउनु? बरु यो देश चाहिँ अब समृद्ध कसरी बनाउने होला, कसरी हामीले यसलाई बदल्ने होला, त्यतातर्फ जाउँ न।
त्यसो तपाईँ हिरासतमा जान पनि तयार हुन्छ सिआइबीले बोलायो भने?
होइन, म जतिखेर अहिले पनि तयार छु, यसमा कुनै कन्फ्युजन होइन।
सार्वजनिक लेखा समितिको बैठक किन डाक्नु भएन? किन तपाईँ चुप लागेर बस्नुभयो त?
सार्वजनिक होइन, सार्वजनिक लेखा समितिको बैठक नडाकेको छैन, रेगुलर छ।
खोइ त अहिले बैठक भएको छैन, 3 महिना भइसक्यो ऋषिकेश पोखरेलजी।
होइन, बैठक सार्वजनिक लेखा पहिला पर्खिनुहोस्, सार्वजनिक लेखा समितिको बैठक दुई खाले हुन्छ। हामी मूलत दुईटा कुरामा जोडिएर बैठक गर्छौँ। एक, महालेखाले दिएको प्रतिवेदनका आधारमा, महालेखाको प्रतिवेदनको आधारमा हाम्रा 9वटा उपसमिति छन्, बेरुजु चाहिँ छलफल हुन्छ। दोस्रो चाहिँ नागरिकले दिएको उजुरीका आधारमा। अहिले पनि हामीले यो अबको सदन सुरु हुँदा 60औँसम्मको प्रतिवेदन छलफल सकेर 57देखि 60सम्मको प्रतिवेदनको छलफल सकेर यो आउने सदनमा प्रतिवेदन पेश गर्नु छ। त्यसकारण अहिले हाम्रो 9वटा उपसमितिहरूले अहिले पनि तपाईँ सार्वजनिक लेखा समितिको अघि एकछिन 2 घन्टा अगाडि पुग्नु भएको भए तपाईँले त्यो बैठकै देख्नुहुन्थ्यो। उपसमितिका बैठकहरू रेगुलर सञ्चालन भइरहेकै छन्। अब हाम्रो अझ आज त के हामीले निर्णय गऱ्यौँ भन्दा, के छलफलमा पुग्यौँ भन्दा, अब मन्त्रालयले समय दिएन भने, सचिवज्यूहरूले समय दिनु भएन भने छलफलमा चाहिँ उहाँहरूले हिजो दिएको प्रतिवेदनका आधार, के अरे प्रतिक्रियाका आधारमा प्रतिवेदन तयार गर्ने भन्ने सम्मको चाहिँ एउटा उपसमितिको छलफल गरिकन म यहाँ आइपुगेको छु।
त्यसो हुँदा यो सार्वजनिक लेखा समितिको बैठक बसेको छैन भनेर हल्ला गर्नेहरूले चाहिँ सार्वजनिक लेखा समितिको होइन
होइन, माओवादी राष्ट्रिय पार्टीको भनाइ के छ भन्दाखेरि ऋषिकेश पोखरेलले फेस गर्न सक्नु भएन, त्यसैले उहाँ भागिरहनु भएको छ, बैठक डाक्नु भएन।
सार्वजनिक होइन सार्वजनिक होइन, त्यो उहाँको बुझाइ हो। तर सार्वजनिक लेखा समितिको बैठक रेगुलर छ। आउने प्रतिवेदन पेश गर्नका निम्ति अहिले प्रतिवेदन उपरको छलफलमा सार्वजनिक लेखा समिति छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने यो प्रतिवेदन तयार गर्नलाई अब हामीलाई करिबन एक महिना लाग्छ। त्यसो हुँदा यो एक महिना हामी आन्तरिक उपसमितिका बैठकहरूमा अगाडि बढ्छौँ। त्यो पछि अरू थप प्रतिवेदन पेश गरेपछि नयाँ विषयवस्तुभित्र छिरिन्छ। त्यो चाहिँ के हो त भन्दा बाहिर नबुझेकोले यो चाहिँ के हो भने सार्वजनिक चासोको विषयमा बैठक मात्रै गर्ने बैठक चाहिँ सार्वजनिक लेखा समितिको होइन, होइन। एक अर्को कुरा के छ भने सार्वजनिक लेखा समितिमा यो बेनामे उजुरी दिनेहरूको पनि एउटा ठुलो सङ्ख्या भयो। हामीले छलफल गरेका छौँ, भनेका छौँ, बेनामे होइन, नाम र तपाईँको टेलिफोन नम्बर लेखेर दिनुहोस्, होइन। त्यत्तिकै चाहिँ अब हुन्डारी मचाउन जे पाए त्यही गर्नका निम्ति उजुरी हाल्ने ठाउँ होइन यो पनि भनेका छौँ। त्यसो हुँदाखेरि अब हामी चाहिँ यो बाहिर जे प्रचार गरिँदैछ भनिहालेँ त, सार्वजनिक लेखा समितिले यो बिचमा अगाडि बढाएका निर्णयहरूले जसलाई प्रभावित गर्यो तिनै मान्छेहरू अतालिएर थप निर्णय गर्न अगाडि बढ्न नदिनका निम्ति गरेका प्रयत्न हो,
होइन, तपाईँले राजीनामा दिनुपर्छ भन्ने दबाब छ नि त। फेरि माओवादीको भनाइ छ, अब हामी मान्दैनौँ उहाँलाई सभापति, प्रचण्डको भनाइ, ऋषिकेश पोखरेललाई किन मान्ने?
होइन। एउटा अनि ठिकै छ, त्यो उहाँले होइन ठिक छ, उहाँलाई किन मान्ने त, उहाँलाई चाहिँ किन मान्ने त? हाम्रो त संसदीय व्यवस्थामा संसद छ, संसदका विभिन्न समितिहरू छन्। उहाँले कानुन नमान्दा हुन्छ, तर मैले त मान्नु पर्यो नि। त्यसो भन्नुभएको छ भने मलाई लाग्छ त्यस्तो कुरा उहाँले भन्नु भएन होला।
राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ उहाँको नेतृत्वमा अब सार्वजनिक लेखा समिति अगाडि बढ्न सक्दैन।
त्यो ठिकै छ त, त्यसमा त्यो उहाँहरूले भन्न पाउनुहुन्छ, त्यो भन्ने कुरासँग मेरो कुनै विमति छैन।
तपाईँ राजीनामा दिने पक्षमा हुनुहुन्न अहिले।
होइन, मलाई त म कुनै पनि राजनीतिक दलमा निवेदन हालेर सार्वजनिक लेखा समितिको सभापति खान पाऊँ भनेर ढोकबिन्ती गरेर म त्यहाँ पुगेको होइन। हिजो राजनीतिक दलको बिचमा बसेर समितिहरूको बाँडफाँड गर्दा त्यो समिति एमालेको भागमा पर्यो, एमाले मलाई प्रतिनिधित्व गरायो,
अहिले एमाले सत्ता पक्ष भइसक्यो, सार्वजनिक लेखा समिति भन्दा प्रतिपक्षको लागि हो नि त।
होइन। यसैपल्ट मात्रै हो कि योभन्दा पहिले पनि थियो? योभन्दा पहिले के थियो?
होइन, विगतको कुरा तपाईँले मान्नुपर्छ नि त। हृदय त्रिपाठीको पनि भनाइ छ ऋषिकेश पोखरेल सभापति भन्न मिल्दैन, सत्ता पक्षले सार्वजनिक लेखा समिति लिने नै होइन,
अनि हृदयजी बन्दा चाहिँ कुन उहाँ सत्तामा हुनुहुन्थ्यो कि विपक्षमा हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो उहाँ? उहाँलाई त्यो पनि सोध्नु पर्थ्यो नि तपाईँ, उहाँ कुन चाहिँ उसमा हुनुहुन्थ्यो र हुनुभयो? त्यसो हुँदाखेरि आफ्नो अनुकूल र आफ्नो सरेकमा व्याख्या गर्ने कुरा नेपालको प्रचलन हो। विमति नो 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 नो, यसमा तपाईँले अहिले उठाएको कुरासँग म विमति राख्दिनँ, तर होइन यो चाहिँ के हो त भन्दा राजनीतिक दलको नेतृत्वले बसेर हिजो जसरी बसेर संयोजन गर्नुभयो त्यसै गरी संयोजन गरेको कुरालाई मैले एकदम दुई हात ठड्याएर स्वीकार गर्छु र मान्छु, मेरो त्यो हो, होइन।
प्रतिपक्षको लागि हो क्या सार्वजनिक लेखा समिति भनेको? सत्ता पक्षले लियो होइन सार्वजनिक लेखा समिति भनेको।
त्यसो हुँदा ऋषिजी अब यताका कुरा छोडौँ, होइन होइन
त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अरू विषयवस्तुमा हामी जाउँ। तपाईँले एउटा शब्द भन्नुहोस् त, एक शब्द भन्नुहोस् ल,
भन्नु भन्नु
तपाईँको श्रीमती र तपाईँको सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिसँग तुलना गर्दाखेरि कसरी गर्ने?
किन गर्नु पर्यो तुलना भनेको? जुन संस्थाको सदस्य
संलग्न तपाईँहरू हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो सहकारी ठगी प्रकरणमा?
होइन, मैले अहिले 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 अनुसन्धानको प्रक्रियामा रहेको विषयलाई मैले किन धेरै उछाल पछाल गर्नु पर्यो र? मैले यतापट्टि जान चाहिनँ। अनुसन्धानबाट निस्केको निष्कर्ष र अदालतले गरेको फैसला, तपाईँलाई मेरो हकको कुरा गर्नुहुन्छ भने यो दुनियाँलाई केही थाहा थिएन के? यो दुनियाँलाई केही पनि थाहा थिएन। मेरै श्रीमती अदालत गएर मैले छोडिसकेको संस्था 5 वर्ष भयो, यसकारण मैले संस्था छोडेँ, छोडिसकेको संस्थालाई मलाई किन जोडेको भनेर अदालतमा त्यही संस्था विरुद्ध के अरे मेरो श्रीमतीले उजुरी हालेपछि र अदालतले चाहिँ अन्तरिम आदेश जारी गरेपछि मात्रै यो दुनियाँले थाहा पाएको हो कि, पहिले उहाँहरूले थाहा पाएको होइन। त्यो त म अन्यायमा परेँ भन्ने चाहिँ पहिलो मेरो श्रीमती हो जो अदालत गएको छ। अनि अदालत गएको विषय त कानुन मान्ने राज्य मान्नेले दुनियाँले त न्यायालयको कुरालाई मान्नु पर्ला नि त, होइन र?
त्यसो पोखरेलजी, प्रचण्डको अभिव्यक्तिलाई कसरी लिनुहुन्छ पछिल्लो समय? उहाँ पूर्व प्रधानमन्त्री, प्रतिपक्ष दलको नेता, सरकार पूर्वाग्रही भयो रे, राजनीतिक प्रतिशोध साध्यो रे, अलोकतान्त्रिक काम गर्यो रे।
त्यो अब एउटा मैले म प्रचण्ड र मेरो बिचको तुलना त हुँदैन ऋषिजी, होइन, म त्यो तुलना गर्न पनि चाहन्न। तर माओवादी साथीहरूको क्यारेक्टर चाहिँ के देखियो भन्दा सत्ता बाहिर बस्न नसक्ने हुँदो रहेछ, सत्ता बाहिर बस्न नसक्ने हुँदो रहेछ। अब सत्ता छोड्नु परेको पिर हो उहाँले। अब तेस्रो राजनीतिक दलको रूपमा रहनुभयो, ठुला दुईटा राजनीतिक दललाई खेलाइ खेलाइ चलेकै थियो। पछिल्लो बेला राजनीतिक अस्थिरताले यो मुलुक समाप्त भयो। त्यसो गर्दा राजनीतिक स्थिरता अहिलेको आवश्यकता हो, नभएदेखि यो मुलुक चाहिँ ध्वस्त हुने भयो भनेर ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस र एमाले महसुस गर्यो र त्यो महसुस गरेर मुलुकलाई स्थिरता दिनुपर्छ, सुशासनको बाटोतर्फ लिएर जानुपर्छ, मुलुकमा कम्तीमा चाहिँ आशाको सन्देश दिनुपर्छ। एउटा ठुलो निराशा कायम भयो अनि चाहिँ आर्थिक समृद्धिको विकास के अरे बाटोतर्फ लगाउनुपर्छ भनेर जे सोचका साथ एमाले र काङ्ग्रेसले मुलुकलाई स्थिरता दिने प्रयत्न गरे, त्यो स्थिरतासँग तर्सिएका र चाहिँ अस्थिरतामा खेल्न पल्किएकाहरू आत्तिनु स्वाभाविक हो के ऋषिजी।
तर आज चितवनमा प्रचण्डले घोषणा गर्नुभयो त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि पूर्वाग्रह भएर सरकारले दुःख दियो, मानवाधिकारको उल्लङ्घन गर्यो, रातारात लिएको चितवनबाट पोखरा।
अब यसमा चाहिँ मेरो होइन, ठिक छ त, त्यो त मानव अधिकारले नै बोल्ला नि। यत्र चाहिँ हाम्रो त संवैधानिक अङ्ग हो नि मानव अधिकार संस्था, होइन र? त्यसो हुँदा चाहिँ बोल्ला नि त, भन्ला, मैले भनेर हुने हो र? त उहाँ एउटा प्रतिपक्षी दलको नेता हो, प्रतिपक्ष दलको नेताले उहाँलाई लागेको कुरा भन्नु
तपाईँ दुवाई दिनुहुन्छ मानवाधिकारको, तर मानवाधिकार त उल्लङ्घन भएको भए तपाईँ भन्नुहोस् न।
होइन।
गृहमन्त्रीले चालेको कदम कस्तो छ? आज गृहमन्त्रीले भन्नुभयो प्रचण्डले गलत बोलिरहनु भएको छ,
अब भन्नुभयो भने त त्यही भन्नुभयो होला नि त,
गृहमन्त्रीको अभिव्यक्ति सही हो त?
होइन? अब मैले सही विषय, म त्यहाँको परिघटनाको बारेमा त म जान्दिनँ, मैले हाइपोथेटिक कुरा गर्नु भएन, हाइपोथेटिक कुरा गर्नु भएर मैले। तर राज्यले एउटा चिज चाहिँ अचम्म मलाई के लाग्छ भन्नुहुन्छ भने हामी लोकतन्त्रमा छौँ, लोकतन्त्रमा राज्यका अङ्गहरूलाई अनुसन्धानै गर्न दिन्न भन्ने विषय चाहिँ कसैले पनि भन्नु हुँदैन, होइन? तपाईँलाई पनि अनुसन्धान गर्न पाउनुपर्छ, मलाई पनि पर्छ, अब शेरबहादुर देउवालाई नै अनुसन्धान गर्न पाउनुपर्छ, केपी ओलीलाई नै पाउनुपर्छ, प्रचण्डलाई नै पाउनुपर्छ।
तर विधि प्रक्रिया पुर्याएर गर्नु पर्यो नि, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार कानुन राज्यको प्रताप दिएर गर्नु पर्यो नि।
विधि कानुन मान्यता विधि अनुसार नै गर्नुपर्छ।
पूर्वाग्रही भएर त गर्न पाइँदैन, कसैलाई लखेट्ने कसैलाई दुःख दिने।
पूर्वाग्रह होइन, पहिलो कुरो नि रविजीप्रति चाहिँ हुनुपर्ने जरुरी नै छैन।
राज्य पूर्वाग्रही भयो क्या, प्रधानमन्त्री पूर्वाग्रही,
किन हुनु र? प्रतिस्पर्धी हो र पूर्वाग्रही हुनु? के बिगारेको छ र एकअर्काले पूर्वाग्रही हुनु? उहाँले त चाहिँ थुप्रैले नचाहँदा पनि गृहमन्त्री त केपी ओलीले बनाएको होला, होइन र? आफ्नो भाग छोडेर पनि चाहिँ गृहमन्त्री बनाएको होला। त्यसो हुँदा मलाई के लाग्दैन भन्नुहुन्छ भने उहाँसँग पूर्वाग्रही हुनुपर्ने अहिले कुनै कारण छैन। ठिकै छ त, अहिले अनुसन्धान हुँदैछ, अनुसन्धानको पाटो पछाडि देखिने
नयाँ पार्टीलाई सिद्ध्याउने ठुलो पार्टीको काङ्ग्रेस एमालेको रणनीति हो कि
होइन, दुईवटा कुरा सम्भव छैन। चाहिँ न्यायपालिका यो जसरी मान्छेले प्रचार गरिरहेछन् त्यो हिसाबले सकिने चिज होइन।
होइन? साना पार्टीलाई ठुलो पार्टीको बिचको द्वन्द्व छ नि त, विवाद छ नि त एक आपसमा। साना पार्टीलाई सिद्धाइदिने ठुलो पार्टीले,
होइन होइन, राजनीतिक रूपमा त सबै एक अर्काका प्रतिस्पर्धी नै हुन् नि, एउटाले अर्काको बारेमा
नयाँ पार्टीलाई सिद्धाइदिने ठुलो पार्टी मिलेर, काङ्ग्रेस एमाले मिलेर, यही हो मौका, कमजोर बनाइदिने।
होइन। होइन, तपाईँलाई एउटा कुरा बताउँ, होइन होइन, पार्टी भनेको पान पसल जस्तो होइन। एउटाको पान पसल चलो भनेर अर्काले पान पसल खोलेर चोकै पछि पान पसल खोल्ला चाहिँ बजार हुँदैन कि। पार्टी भनेको के त भन्दा जनताबाट अनुमोदित। अहिले पनि तपाईँलाई भनौँ न चाहिँ 3% के कति चाहिँ पर्सेन्ट राखेको छ हामीले, 2% 1-2% कति न्यूनतम पनि यो देशको 5% जनताले नपत्याउने पार्टी हुन्छ। यो त के हो भने उदारता हो। पार्टी हुन्छ, दोकानै पछि बाटै पछि चोकै पछि दोकान खोल्ने, ठिक छ त, खोल्नु भएको छ, जनताले पत्याउन्जेली चाहिँ त्यो एउटा निश्चित डिमार्केसन रहन्जेली सबैले सबैलाई सम्मान गर्नुपर्छ। म चाहिँ सबै राजनीतिक दलप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, किनभने लोकतन्त्र हो, प्रतिस्पर्धा जनताको बिचमा गएर गर्ने हो।
ऋषिजी, म
अब देश बनाउने कुरा गर्नुभयो तपाईँले, वर्तमान सरकार गठबन्धन काङ्ग्रेस एमाले केही गरेन, डेलिभरी दिन सकेन, भ्रष्टाचारलाई कारवाही गर्न सकेन, जनताको प्रश्न छ है।
अब त्यता होइन ऋषिजीलाई म जम्मा पाँचवटा कुरा छोटोमा भन्छु। यो देश बनाउने नै हो भने नि पाँचवटा काम गर्नुपर्छ र कानुन बनाउनुपर्छ भन्ने मान्छे हो म। एक
के के छ त्यस्तो मास्टर प्लान 1 2 3 देश बनाउनको लागि छ?
एक म भन्छु नि, छ र त बोल्दैछु, म बोल्दैछु, सुन्नुहोस्। पहिलो कुरा, मृत्युदण्डको कानुन यो देशमा आवश्यकता पर्यो। म मेरो राजनीतिक दल र बाँकी सबै राजनीतिक दललाई आह्वान गर्छु कि आउने संविधान संशोधन गर्दा यो देशमा मृत्युदण्डको कानुन आवश्यक पर्यो। के हुन्छ भन्दा गम्भीर अपराधीहरू, भ्रष्टाचारीहरू, सामूहिक बलात्कारीहरू, राष्ट्रघातीहरू लगायतका विषय जब प्रमाणित हुन्छ, प्रमाणित भइसकेपछि मृत्युदण्ड त मर्छस् नभन्ने हो भने अपराधीहरूले अपराध गर्न नछोड्ने भयो यो देशमा। त्यसकारण मृत्युदण्ड चाहिन्छ भन्ने मेरो आग्रह हो र म राजनीतिक दललाई आग्रह गर्दैछु। एक। दोस्रो चाहिँ यो एउटा सञ्चार कानुन भन्नुहोस् या साइबर कानुन भन्नुहोस् वा होइन जे कानुन भन्नुहोस्, यसलाई भाषाको रूपमा राखौँला। कसैले विभिन्न सूचनाको माध्यम प्रयोग गरेर तपाईँमाथि, ममाथि या अन्यमाथि होइन सामाजिक सञ्जालको प्रयोग गरेर अफवाह सृजना गर्ने, चरित्र हत्या गर्ने, सङ्गठित दुष्प्रचार प्रयास गर्ने माथि कम्तीमा पीडितले जाहेरी दिन पाउनु पर्यो नि ऋषिजी। मैले अहिले जाहेरी दिन पाउने कि नपाउने? जाहेरी दिन पाउनु पर्यो। र मैले पहिला पर्खिनु न पर्खिनु।
तपाईँले जाहेरी किन दिने? किन तपाईँले जाहेरी दिँदाखेरि त पीडित झन् समस्यामा आउँछन्
तपाईँले अफवाह सृजना गर्नुभयो भने मैले तपाईँलाई जाहेरी दिन पाउनु पर्यो। तपाईँले अफवाह सृजना गर्दा मेरा नाममा अफवाह सृजना गर्नुभएको छ भने 30 दिनमा तपाईँले प्रमाणित गर्नु पर्यो। प्रमाणित तपाईँले गर्न सक्नुहुन्न भने मैले मागेको क्षतिपूर्तिसहित तपाईँलाई न्यूनतम 5 वर्ष जेल हाल्न पर्यो। यो देशको चाहिँ संस्कार संस्कृति नै सक्दिने। दुई, पहिला पर्खिनुहोस्। दोस्रो, यो कानुन चाहियो होइन, अफवाह सृजना, चरित्र हत्या गर्न पाउने, चरित्र ए लोकतन्त्र, अपराधी लोकतन्त्र खोजेको होइन हामीले,
होइन, बोलेकै आधारमा जेल हाल्ने? लोकतन्त्र भनेको त बोल्न पाउँदैन लोकतन्त्रमा। दुर्गा प्रसादले भन्नुभएको छ मैले बोल्न नपाउने, आफ्नो कुरा राख्न नपाउने, एमाले पूर्वागी भएर मलाई जेलमा कुच्ने।
अपराधी लोकतन्त्र खोजेको होइन हामीले होइन जे पनि भन्न पाउने, जे पनि बोल्न पाउने, त्यसको संस्कार छैन, संस्कृति छैन। अब आजको सामाजिक सञ्जालमा नेपाली अक्षर पढ्न सक्नुहुन्छ तपाईँ? अराजकता हो लोकतन्त्र भनेको। त्यसकारण दुई, तेस्रो कुरा सुन्नुहोस्, यो कानुन निर्माण अहिलेसम्म के छ भन्दा आजका मितिसम्म मेरो व्यक्तिगत बुझाइ के छ भन्नुहुन्छ भने बिचौलियाहरूको हाबी छ। के गरेर कानुन बन्छ हाम्रो देशमा भन्दा मन्त्रालयले आवश्यकता ठानेमा कानुनको निर्माण या संशोधन हुन्छ र सरकारको अनुमति लिएर चाहिँ कानुनको प्रस्ताव विधेयक तयार हुन्छ र सदनमा दर्ता हुन्छ। यो विधि उल्टो छ, यसलाई सुल्ट्याउनुपर्छ। कसरी भन्दा मन्त्रालयले कुनै कानुनको निर्माण या संशोधनको आवश्यकता महसुस गरेमा संसदको अनुमति, सरकारको होइन, संसदको अनुमति लिएर संसदले विज्ञहरूको साथमा सांसदहरूले चाहिँ कानुनको ड्राफ्ट गर्न पाउनुपर्छ। त्यसो भयो भने मात्रै जनताको कानुन हुन्छ। तीन, चारवटा कुरा यो तपाईँले सुन्नुभएको छ नि, 15 करोड के अरे अर्ब, 16 अर्ब चाहिँ 20 अर्ब, 21 अर्ब बेरुजु भएको छ भनेर। बेरुजु के गरेर भएको? ठेक्का तपाईँ दिने, टेन्डर तपाईँ दिने, मूल्याङ्कन तपाईँ गर्ने।
नेताहरूको मिलमतो छ ठेकदारसँग, पैसा खान्छन्, कमिसन खान्छन्, चन्दा लिन्छन्।
अब पहिला पहिला पर्खिनु न पर्खिनु, त्यही र त सक्ने कसरी भन्दैछु त म, सक्ने कसरी भन्दैछु नि त म। सबै थोक तपाईँ गर्ने, अनि तपाईँले काम गराइसकेर त्यसलाई धन्यवाद दिएर पठाउने, अनि पछि महालेखाले बेरुजु निकाल्ने, अनि त्यो धन्यवाद दिएको मान्छेका खप्परमा त्यो बेरुजु हाल्ने होइन। जसले चेक काट्छ, जो जवाबदेही हो, जो मूल्याङ्कन गर्छ, त्यसका नाममा बेरुजु कायम गर्नुपर्छ। त्यसो भयो भने यो सप्रिन्छ। तपाईँ चाहिँ पाँचौँ कुरा, राज्यको संवेदनशील अङ्गहरू भनेका के हुन् भन्दा अदालत, संसद र सुरक्षा, यी तिनवटा चिजभित्र गैर सरकारी लगानी गर्न दिनु हुँदैन। यहाँ चाहिँ के हो भने यस क्षेत्रमा विभिन्न एनजिओ आइएनजिओहरू विभिन्न चाहिँ
तपाईँले आइएनजीलाई डाकेर रातो कार्पेट ओछ्याएर स्वागत गरिरहनु भएको छ।
होइन दिनु हुँदैन, होइन होइन दिनु हुँदैन, होइन। यो पाँचवटा काम सुन्नुहोस् पहिला, यो पाँचवटा काम ऋषिजी मलाई भनिसक्न दिनुहोस्।
संसदमा एनजिओको काम हुन्छ, एनजिओ प्रवेश हुन्छ,
यी पाँचवटा काम यदि चाहिँ यी पाँचवटा कानुन यो देशमा बनाउने हो भने मलाई लाग्छ आजको समस्याको 80% हल हुन्छ।
सबै नेता जेल जान्छन्। यस्तो कानुन बनाउने हो भने ठुल्ठुला नेताहरू जेल जान्छन्।
जाउँ न त के हुन्छ, अनि के हुन्छ त?
देश बन्छ।
भ्रष्टाचारीहरू जेल जान्छन्।
जाउन् न त, अपराधी कोही रहेछ भने जान्छ, मर्छ। त मर्छस् नभन्ने हो भने देश सप्रिँदैन ऋषिजी।
होइन, तपाईँले मृत्युदण्डको कुरा गर्नुभयो, हाम्रो देशमा संविधानले त्यो अधिकारै दिएको छैन।
त्यही त संविधान संशोधन गरौँ भन्दैछु त म।
त्यसमा त दुईटै मत चाहियो नि संविधान संशोधन गर्नको लागि।
आइरहेछ त संविधान संशोधन गर्ने भन्ने विषय आइरहेछ। यो विषय पनि होइन होइन के छ त त्यो थाहा छैन नि त, त्यही त मैले आह्वान गरेँ त।
काङ्ग्रेस एमाले तयार छ मृत्युदण्डको कुरा राख्न संविधानमा?
यो होइन, यो अहिले त मेरो निजी प्रस्ताव हो।
तपाईँको व्यक्तिगत प्रस्ताव हो कि एमालेको प्रस्ताव हो यो?
म एउटा सांसदको हिसाबले, जनप्रतिनिधिको हिसाबले मेरो प्रस्ताव हो यो। मैले त मेरो पार्टीलाई पनि आग्रह गरेँ नि त, मैले पार्टीले भनेको छैन नि।
तपाईँले पार्टीभित्र छलफल नगरिकन प्रस्ताव बाहिर ल्याउनु भयो।
होइन, म पनि त नागरिक हो, म त्यो पार्टीको पार्टी सदस्य हो। मेरो पार्टीलाई यसो गरौँ भन्न नपाउने हो र? मलाई कन्भिन्स गरेर नगरौँ भन्नुभएछ भने मानौँला, होइन भने त आज मेरा आँखाले देख्दा यो पाँचवटा कानुन यो देशका निम्ति अनिवार्य छ। तपाईँ देशको माया गर्नुहुन्छ भने, देश बनाउनुहुन्छ भने, तपाईँ नेपाली हुन चाहनुहुन्छ भने, तपाईँ नेपाललाई समृद्ध बनाउन चाहनुहुन्छ भने यी पाँचवटा कानुन अनिवार्य छ।
तर त्यसको लागि दलहरूको बिचमा ठुलो किसिमको समस्या छ, मतभेद छ, दलहरू तयार छैनन्, दलहरूको पछाडि छ नि माफिया छन्, तस्कर छन्, बिचौलिया छन्, भ्रष्टाचारी छन्,
देशको माया गर्नेहरू, देशको माया गर्नेहरू एकजुट हुन्छन् होला, हो छन् छन्, त्यो त छन् त, त्यही र त 6 महिनादेखि मलाई खेदिरहेछन् त बनाउनु पर्यो,
अनि उनीहरूलाई कारवाही गर्ने कानुन आउँछ हाम्रो देशमा। त्यसलाई दलका नेताहरू तयार हुन्छन्, आफ्नो मान्छेलाई बचाउनु उनीहरू जे पनि गर्छन्।
हुनुपर्छ। त्यसो हुँदा म नै भन्दैछु नि मृत्युदण्डको कानुन यार भ्रष्टाचारीलाई। तपाईँ मलाई अघि भ्रष्टाचारी भन्दै हुनुहुन्थ्यो होइन, भने ककलले भन्दै हुन्थ्यो होइन, मै भन्दैछु त भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ। म भन्दैछु, प्रमाणित गरेर म मृत्युदण्ड दिउँ न, यो देश तब बन्छ।
यदि तपाईँले सहकारी ठगी प्रकरणमा छ नि, छानबिन गर्दै जाँदाखेरि तपाईँको नाम मुछेको देखियो भने तपाईँ मृत्युदण्डमा पर्नुहुन्छ।
होइन, प्रमाणित गर्नुहोस् न खाएको, त्यो त तयार छु त म, उभियौँ।
फेरि प्रमाणित भयो भने त्यसलाई तपाईँ मृत्युदण्डको लागि पनि तयार हुनुहुन्छ।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मै उठाउँदैछु। अघि मैले भने सहकारीका तिनवटा कुरा, पहिलो र दोस्रोको चाहिँ तपाईँ समस्या भन्नुहुन्छ भने 50% मात्रै हो। शान्ति प्रक्रिया पछाडि देश लुट्नका लागि अनुदानका नामबाट अनुदान खान खोलेका सहकारीको छानबिन हुनुपर्छ भन्ने चाहिँ अभियान चलाउनुहोस् त ऋषिजी। यो देशका अपराधीहरू त्यहाँ भेटिन्छन्, यो देशका दुष्चक्रहरू त्यहाँ भेटिन्छन्, यो देशका बेइमानहरू त्यहाँ भेटिन्छन्। अनि यी अपराधीहरू डिजाइन गरेर आज हामीमाथि आक्रमण गर्ने
होइन, लडाकु शिविरमा भएको भ्रष्टाचारको बारेमा अहिले तपाईँहरू बोल्नुहुन्न,
के को विषयमा बोलेको छैन? के को विषयमा बोलेको छैन ऋषिजी?
गिरिबन्धु टुरिस्टको बारेमा तपाईँहरू बोल्नुहुन्न, नक्कली भुटानी शरणार्थीको बारेमा तपाईँहरू बोल्नुहुन्न,
होइन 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 होइन, त्यो त एउटा प्रक्रियामा गएको कुरा चाहिँ होइन।
सरकारी जग्गा अतिक्रमण गर्दाखेरिको बारेमा तपाईँहरू बोल्नुहुन्न, जताततै अतिक्रमण भइरहेछ।
किन यार म सार्वजनिक लेखा समिति होइन चाहिँ चिठी लेखेर के अरे यो ऊ त्यो यो जग्गा जमिनको विषयमा सोध्ने, यहाँको चाहिँ के अरे ऐलानी जमिनको बारेमा सार्वजनिक लेखा समिति होइन सोध्ने, कसरी बोल्दैन यार? निर्णय गर्ने मान्छेहरूलाई बोल्दैन भन्नुहुन्छ तपाईँ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यदि तपाईँ यो देशको माया, अराजकताको सीमा नाग्यो, अराजकताको सीमा नाग्यो, अस्थिरताको सीमा नाग्यो, तपाईँले त जबसम्म स्थिरतामा पुर्याउनुहुन्न, जबसम्म चाहिँ तपाईँ ठिक बाटोभित्र चाहिँ संस्कार संस्कृतिमा पुर्याउनुहुन्न, तपाईँ कल्पना गर्नु त, तपाईँले एउटा पुरानो कुरा भनिदिन्छु म। हामी चाहिँ श्रम संस्कृतिबाट आएका मान्छे हौँ। म सानो हुँदा म चाहिँ खेतीबारीमा काम गरेर असारको बेला म जब बाहिर निस्किन्थेँ, बाहिर निस्किँदा आमाले के भन्नुहुन्थ्यो ऋषिजी थाहा छ? असारको बेला सुरुवाल लाएर हिँड्यो भने मेरो आमाले गाली गर्दा असारमा सुरुवाल लाउनेले मङ्सिरमा चोर छ भन्नुहुन्थ्यो कि। के भनेको त्यो? त्यो भनेको चाहिँ श्रममा नजोडिएको मान्छे फटा हो भनेको। अनि गाउँमा काम नगरिकन ठगी खानेलाई के भन्थे? राम्रो लुगा लाएर हिँडेर खेतीमा काम नगर्ने मान्छेलाई सुकुल गुन्डा भन्थे। आज 50 लाख जति यो देशमा सुकुल गुन्डा छन् जो श्रमसँग जोडिँदैनन्। प्रत्येक अड्डासँग चाहिँ 8-10 जना 8-10 जना मान्छेहरू चाहिँ अड्डा अड्डामा कब्जा गरेर बसेका छन्। अनि त्यसो हुँदाखेरि सुकुल गुन्डा संस्कृति सक्ने र श्रम संस्कृतिमा नपुर्याउने र नैतिक आधार तयार नगर्ने हो भने देश कसरी रहन्छ, समाज कसरी रहन्छ? तपाईँ सामाजिक सञ्जालमा तपाईँले प्रतिक्रिया दिएको हेर्नुहोस् त, नेपाली शब्द जुन लेख्न हुँदैन, पढ्न हुँदैन,
है, लोकतन्त्रको सुन्दरता भनेको
अनि यो कसरी लोकतन्त्रको सुन्दरता हो? यो लोकतन्त्र हामीलाई चाहिएको होइन।
अभिव्यक्ति स्वतन्त्रता हो।
यस्तो लोक अपराध गर्ने लोकतन्त्र हामीलाई चाहिएको होइन। जो क्यारे होइन तस्करले नेतृत्व गर्ने, तस्करले चाहिँ हुन्डरी मचाउने लोकतन्त्र हामीलाई चाहिएको होइन।
है, जनताले बोल्न त पाउनुपर्छ नि त, त्यसो प्रधानमन्त्रीको आलोचना गर्न नपाउने,
पाउने पाउने तथ्यमा आधारित आलोचना गर्नुहोस्, प्रमाणमा आधारित गर्नुहोस्।
दुर्गा प्रसादले कम्बोडियामा प्रधानमन्त्रीको पैसा छ भन्दाखेरि उहाँलाई किन थुन्नुभयो?
अनि अहिले चाहिँ किन कम्बोडियामा चाहिँ त्यो त आएको वाट्सएप हेरेर मैले बोलेँ, मैले गल्ती गरेछु चाहिँ किन भने त? पाउने जे पनि गर्न। तपाईँलाई एउटा कुरा, नेपाल कति सेन्सिटिभ क्षेत्र हो तपाईँ कल्पना गर्नु त। दुर्गा परसाईले जुन दिन जसरी अभिव्यक्त गरे त्यो अभिव्यक्ति ठिक बेलामा सुरक्षाले ख्याल नगरेको भए उहिले एउटा सानो झिल्कोले ऋतिक रोशन काण्ड भएको होइन। अनि यो देश आगो लाग्न चाहने, यो देश ध्वस्त गर्न चाहने, अहिले चाहिँ नकारात्मकले हुन्डरी सिर्जना गरेको बेला, तस्करहरूले चाहिँ अनेकन डिजाइन गरेको बेला, मुलुकमा नेगेटिभ सन्देश चाहिँ दिएर अनि कुनै नयाँ दुर्घटना भएको भए त्यसको जवाबदेही को हुन्थ्यो? त्यसो हुँदा ऋषिजी, हामी हाम्रा परम्परागत संस्कार र संस्कृतिलाई ध्वस्त गर्ने लोकतन्त्र हामीलाई चाहिएको होइन। अपराधीहरूले सङ्गठित गरेर कसैमाथि दुष्प्रचार गर्ने लोकतन्त्र हामीलाई चाहिएको होइन।
त्यसै काङ्ग्रेस एमाले गठबन्धनले डेलिभरी दिन सकेन नि, विकास भएन नि,
दिनुपर्छ, होइन, दिनुपर्छ। तपाईँ पहिला कुरो तपाईँलाई
अर्थतन्त्र सुध्रेन नि, सङ्कटमा छ नि।
ऋषिजी त्यो अलिअलि हिसाब गर्ने ठाउँमा म पनि छु होइन। तपाईँलाई म एक दुईवटा कुरा बताउँछु। सबैभन्दा पहिलो कुरा चाहिँ स्थिरता हो। तपाईँ जबसम्म स्थिरता हुन्न अरू बाँकी केही पनि हुन्न। स्थिरताले नै सुशासन ल्याउँछ है। यहाँ 3-3 महिनामा सरकार बन्थ्यो। अस्ति त्यो एउटा चाहिँ कार्यक्रममा 35 वर्षमा 37वटा सरकार बनेछ भन्ने चाहिँ व्यङ्ग्य चल्दै थियो। यहाँ 3-3 महिनामा सरकार चाहिएको थियो, अस्थिरता चाहिएको थियो होइन। त्यसो हुँदा स्थिरताले नै चाहिँ शान्ति पनि दिन्छ, स्थिरताले नै चाहिँ के अरे सुशासन पनि दिन्छ, स्थिरताले नै समृद्धि पनि दिन्छ, स्थिरताले नै विकास दिन्छ। तपाईँलाई म एउटा मात्रै उदाहरण देखाउँ, भनौँ तपाईँ मैले जान्दा उत्तरमा हाम्रो त दुईवटा छिमेकी मान्छेको बिचमा छौँ नि हामी। उत्तरमा मैले जान्दा जो मुलुकको राष्ट्र प्रमुख हुनुहुन्थ्यो आज पनि उहाँ नै हुनुहुन्छ हो, 15-20 वर्ष कति भयो। दक्षिणतिर तपाईँ हेर्नुहोस् 15 वर्ष भयो एउटै मान्छे हुनुहुन्छ। त्यहाँ स्थिरता छ। त्यो स्थिरताले के दियो? स्थिरताले सुशासन दियो। त्यो स्थिरताले के दियो? त्यो स्थिरताले चाहिँ त्यहाँ चाहिँ शान्ति दियो। त्यो शान्तिले के दियो? त्यहाँ एउटा विकास र समृद्धिको बाटो दियो। भने यहाँ हाम्रो के चाहन्छन् भन्दा यिनीहरू 3-3 महिनामा सरकार फेर्न चाहन्छन्, अराजक बनाउन चाहन्छन्, मुलुक लुट्न चाहन्छन्। त्यसो हुँदाखेरि चाहिँ अराजक परिस्थितिको निर्माण गरेर आफ्नो समृद्धि खोज्ने बेमानहरूले जे भने त्यो
नेताहरूको असक्षमता हो नि त, नेताहरूले काम गरेनन्, जनप्रिय भएनन्, जनताको लागि काम गरेनन्,
हिजो के भयो होइन, हिजो पनि नगरेको होइन ऋषिजी, नगरेको होइन, नगरेको छैन होइन।
आफ्नो लागि गरे, कार्यकर्ताको लागि गरे, शौखिन भए, जनप्रिय भएनन्।
लोकतन्त्र अघि र लोकतन्त्र पछिका तपाईँ धेरै त्यस्ता प्रमाणहरू छन् होइन कि जहाँ केही न केही समृद्धिका आधारहरू तयार भए। हुनसक्छ हाम्रो जस्तो देश हामीले सोचे जति भएन होला होइन, हामीले देखे जति भएन होला, तर नभएको त छैन नि त।
त्यसमा मलाई के बताउनुहोस् न, ऊर्जामा विकास आजको आवश्यकता हो, क्रान्ति।
के अरे
तर तपाईँहरूले चाहिँ कुलमान घिसिङलाई नै कैँची लगाउनु भयो क्या, काम गर्न दिनु भएन।
नो
तपाईँहरूको रणनीति षड्यन्त्र क्या, ऋषिकेश पोखरेलको
नो ऋषिजी, तपाईँले ठिक प्रश्न उठाउनुभयो। जुन विषय 7 वर्षदेखि प्राधिकरणभित्र एक निश्चित मान्छेहरूले टेन्डर कब्जा गर्छन् भन्ने विषय थियो, त्यही विषय छानबिन गरौँ भन्दा मलाई यत्रो जात्रा भयो। पाटन अदालतले फैसला गर्यो त, पाटन अदालतले फैसला गर्यो त हामीले भनेको कुरा 100% ठिक रहेछ, गर्यो त फैसला। यहाँभित्र विभिन्न यस्ता चाहिँ विषयवस्तुहरू छन् जसको छानबिन गर्नुपर्छ भनेर हामी भनिरहेको थियौँ।
होइन। उद्योगपति व्यापारीले बकौता तिर्नु पर्दैन भनेर तपाईँले भन्नुभयो नि त।
अनि तिर्नुपर्छ, कसले भनेर तिर्दैन भनेर? म हो 16 खर्ब खोइ भन्ने संसदमा म होइन, 8 खर्ब मात्रै 6 खर्ब उठाउन प्रचण्ड कामरेडले आदेश दिँदा 16 खर्ब खोइ भन्ने मान्छे म हो कि होइन? सरकारको पहिलोचोटि सम्भवतः सरकारको निर्णय संसदमा कागज देखाएर म टुँडी खेल जान तयार छु भन्ने सांसद म हो कि होइन?
होइन, ऊर्जा मन्त्री दीपक खड्काले जसरी विद्युत प्राधिकरणमा आफ्नो कार्यकक्ष राख्नुभयो नि त, त्यो त गलत होइन।
होइन, विभागीय मन्त्रीले चाहिँ कुनै विभागीय मन्त्रीले चाहिँ त्यो विभागलाई पनि आफ्नो नजिकमा राख्छु भन्न नपाउने हुन्न कि?
त्यसलाई तपाईँ सही भन्नुहुन्छ?
जवाबदेही बन्न नपाउने हो र? त्यो मन्त्रालय आफ्नो मातहतमा छ, त्यो मन्त्रालयबाट के अरे त्यो विभागबाट राम्रो काम लिनु छ अनि त्यो मन्त्रालयमा मन्त्रीले चासो राख्नु बेठिक हो? राम्रो गर्छु भन्ने बेठिक हो? नराम्रो गर्नुभएछ भने भनौँला न।
नेपाल विद्युत प्राधिकरणको उहाँ बोर्डको अध्यक्ष।
ठिक छ त, बोर्डको अध्यक्ष त अनि बोर्डको अध्यक्ष प्राधिकरणमा बस्नुभयो, के भयो त त्यो, के बिग्रियो? ऋषिजी चाहिँ तपाईँको यो अफिसमा प्राइम टेलिभिजनमा बस्नुभयो, के आश्चर्य भयो? के आश्चर्य भयो त्यसमा? त्यसो हुँदा यस्ता कतिपय विषयवस्तुहरू जो चाहिँ नेगेटिभ हङ्गामा गरिन्छ यो बेठिक हो।
Thank you so much Rishikesh पोखरेलजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.